सुदूरपश्चिमका दुई जिल्ला कैलाली र कञ्चनपुर अन्न भण्डारका रूपमा चिनिन्छन्। धान र गहुँ खेतीका लागि यहाँको भूमि अत्यन्तै उर्वर भूमि मानिन्छ। यी दुई जिल्लामा उत्पादित खाद्यान्नले सुदूरपश्चिमका 9वटै जिल्लालाई वर्षभरि खान पुग्छ। तर अहिलेको अवस्थामा यही उर्वर भूमिमा सिँचाइको सुविधा भने छैन। असार 15 गते सरकारले धुमधामका साथ धान दिवस मनाउने गरेको छ। तर यहाँका किसानहरूले न सिँचाइको सुविधा नै पाएका छन्, न समयमा मलखाद। भएका सिँचाइ आयोजना समेत समयमा सम्पन्न नहुँदा यहाँका किसान हरेक वर्ष आकाशे पानीको भरमा रोपाइँ गर्न बाध्य छन्। सिँचाइ सुविधा अभावकै कारण कञ्चनपुरमा असार 15 गतेसम्म 43% मात्रै रोपाइँ सम्पन्न भएको छ। कञ्चनपुरमा खेतीयोग्य जमिनको 29%मा मात्रै सिँचाइ सुविधा उपलब्ध छ। यस वर्ष पनि मनसुनी वर्षा ढिलो भएका कारण असार 15सम्म कञ्चनपुरमा रोपाइँ कम भएको कृषि ज्ञान केन्द्र महेन्द्रनगरले जनाएको छ।
हुनाले सुक्खा सिजनमा चाहिँ भारतबाट पानी कम आउने भए हुनाले चाहिँ किसानलाई चाहिँ कुन बेला पानी आउने हो त्यसको ठेगान नहुने र अनि अर्को चाहिँ सुक्खा मौसममा भारत सरकारले उताको नहरमा बढी पानी छोड्ने र यताको नहरमा कम पानी छोड्ने भए हुनाले त्यो बेलडाँडीसम्म पुग्न गाह्रै हुन्छ र बेलौरी, बेतकोट र भीमदत्त नगरपालिकामै सीमित हुन्छ। र अनि अर्को अहिले चाहिँ अब दोस्रो चरणको ठुलो नहर टनकपुरबाट बन्दैछ, त्यसको काम भइरहेको अवस्था छ। त्यो पनि अब अझै केही वर्ष लाग्ने हो कि भन्ने त्यो डाटाले देखाउँछ र समग्रमा हेर्दाखेरि कञ्चनपुर जिल्लामा त्यो 72% सिंचित क्षेत्रफल देखिन जान्छ। धन्यवाद।
कञ्चनपुरमा 33,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य अनुसार 2062-63मा सुरु भएको महाकाली सिँचाइको तेस्रो चरणको राष्ट्रिय गौरव आयोजना 2 दशक बित्न लाग्दा समेत सम्पन्न भएको छैन। कञ्चनपुरमा हाल महाकाली सिँचाइ आयोजना पहिलो र दोस्रो चरणबाट 11,600 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा सम्पन्न छ। 2042 सालमा सुरु भई 48मा सम्पन्न भएको महाकाली सिँचाइ पहिलो चरणबाट 4,800 हेक्टर र 2052मा सम्पन्न भएको दोस्रो चरणबाट 6,800 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुगेको छ। पहिलो र दोस्रो चरणबाट यहाँको बेतको नगरपालिका, भीमदत्त नगरपालिका र बेलडाँडी गाउँपालिकासम्म सिँचाइ सुविधा उपलब्ध भएको छ। तर सुक्खायाममा भारतले नेपालतर्फ थोरै पानी छोड्ने हुनाले बेलडाँडीसम्म पानी पुग्दैन, जसका कारण यहाँका किसानहरूले पानीको समस्या झेल्दै आएका छन्। 2063 सालमा महाकाली सिँचाइको तेस्रो चरणको काम सुरु भए पनि अहिलेसम्म पनि उक्त काम सम्पन्न भइसकेको छैन। हालसम्म आयोजनाको 28 किलोमिटर मात्रै मूल नहर निर्माण भएको छ। 35 अर्ब लागत अनुमान गरिएको आयोजनामा हालसम्म 7 अर्ब 68 करोड रुपैयाँ खर्च भएको छ। कैलाली कञ्चनपुरको 33,520 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य भए पनि बजेट अभाव लगायतका समस्याका कारण आयोजनाको काम सुस्त छ। निर्माण भएको 28 किलोमिटर मूल नहरमा पानी सञ्चालन गर्न सकिएको छैन। 2 वर्षअघि उक्त नहरमा टनकपुरबाट आएको पानीले रोपाइँ गरी धान दिवस मनाए पनि त्यसपछि भने उक्त नहरमा पानी आउन सकेको छैन।
आयोजनाको समग्रमा भन्नुपर्दा यो आयोजना चाहिँ हुन त 63-64बाट सुरु भएको भए तापनि पछिल्लोचोटि नेपाल सरकारबाट 2017 सालमा चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ घोषणा भएको आयोजना हो र त्यसपछि चाहिँ 10 वर्षको अवधि दिएर मास्टर प्लानसम्म स्वीकृत भएको अवस्था र त्यसमा पनि हाम्रो दुई फेजमा गरी अहिले कार्यान्वयनमा आएको छ। अहिले सुरु चरणमा हाम्रो चाहिँ टनकपुर बाँध बनिसकेपछि र त्यहाँबाट भारतबाट बनाउने नहर उसको भागमा परेको नहर बनाइसकेपछि नेपालको तर्फबाट पनि हामीले नहर बनाउन करिब करिब सुरु गरिसकेका छौँ र त्यो 28 किलोमिटरसम्म हाम्रो करिब करिब निर्माण भएको र त्यस बिचमा पर्ने हाम्रा शाखा प्रशाखाहरू पनि बन्ने क्रममै छन्। तत्काललाई हामीले पानी छोड्ने अवस्था किन रहेन भने हामीले यो पानी छोड्नको लागि भारतसँग चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ र उसले अनुरोध गरेपछि मात्रै उसले खोलिदियो भने हामीले पानी पाउने हो, अन्यथा हाम्रो आफैले गएर पानी खोल्ने खालको छैन यहाँनिर। र हामीले अनुरोध गर्दा चाहिँ उसले के भन्यो भने विगतमा एकचोटि छोडेको चाहिँ टेस्ट रनको लागि छोडेको हो, त्यसपछि हामीले अब फर्मल्ली छोड्नु पर्दा चाहिँ यो प्रक्रिया पुर्याएर छोड्नुपर्ने हुन्छ, माथिल्लो निकायबाट अथवा भारत सरकारको र नेपाल सरकारको उच्च स्तरबाट निर्णय गराएर अथवा उद्घाटन गराएर मात्रै पानी छोड्न सकिन्छ, अन्यथा हामीले छोड्न सकिँदैन भन्ने जवाफ दिएको हुनाले हामी सोही अनुरूप लिखित रूपमा नै हामीले आफ्नो निकायहरू मार्फत चाहिँ त्यो पत्रहरू पठाएका छौँ, तर हालसम्म त्यो स्वीकृत भएर आएको अवस्था छैन।
यहाँका किसानहरूले भने महाकाली सिँचाइको नहरमा सरकारले प्राथमिकता नदिएको गुनासो गरेका छन्। सुरु भएको 20 वर्षसम्म नहरमा पानी नआउँदा एकातर्फ आयोजनाको लागत बढ्दै गएको छ भने अर्कोतर्फ खेतीयोग्य जमिन मासिँदै गएकाले ढिलो गरी बनेको नहरले किसानलाई कुनै फाइदा नहुने यहाँका स्थानीयको भनाइ छ।
यो बिचमा अब चाहिँ के त्यसको औचित्य पनि मलाई लाग्छ लगभग लगभग समाप्त हुँदै गएको पनि देखिन्छ, किनकि जहाँ नहर बन्दै गएको छ नहरको छेउछाउको सम्पूर्ण जमिनहरू प्लटिङ हुने र घडेरीमा बिक्री हुने र साथसाथै अब अलिकति क्षमता भएको मान्छेहरूले पनि आफूले भए पनि अब बोरिङहरूको मार्फतबाट भूमिगत सिँचाइहरू गरेको छ भने सरकारले पनि फेरि त्यहाँ चाहिँ आर्टिजन बोरिङहरू लगाएर सिँचाइका अन्य वैकल्पिक माध्यमहरूको व्यवस्थापन भइसकेको सन्दर्भमा अब त्यो जमिनमा जतिखेर त्यो सिँचाइको नहरमा पानी बग्ने अवस्था आउँछ त्यतिखेर त्यहाँ चाहिँ फेरि खेती गर्ने जमिन चाहिँ रहन्छ कि रहँदैन भन्ने प्रश्न चाहिँ अहिले देखिएको छ।
नेपालले अहिले शारदा ब्यारेजबाट पानी पाइरहेको छ। शारदा ब्यारेज कमजोर भएपछि 2047 सालमा टनकपुरमा अर्को बाँध निर्माण गरिएको थियो, तर टनकपुरबाट पानी दिन भने भारतले आनाकानी गरिरहेको छ। तेस्रो चरणको महाकाली सिँचाइ योजना सम्पन्न भए यहाँका किसानहरूलाई सुविधा हुने बताइएको छ। कञ्चनपुरमा 48,600 हेक्टरमा धान खेती हुने गरेको छ।